माओवादी भन्ने तत्त्वले देश भूखण्ड सत्यानाश पार्यो। आज त्यत्रो सत्यानाश पारेर 18,000 मान्छेको ज्यान गयो, लाखौँ मान्छे घरबार विहीन भए, सयौँ ब्याङ्क लुटेर तबाह भयो, मान्छेको खडाबाली ऊ भयो, किरे पुत्रीलाई मर्यो, पढाउने शिक्षक मर्यो, देवस्थल र मन्दिर मन्दिरमा तोडफोड भयो, दिसा पिसाब गर्यो। अहिले आनन्दसँग म माओवादी होइन, म त नेपाली कम्युनिस्ट भनेर नेपाली कम्युनिस्ट भएर पनि सुख पाउने दिन आयो। पायो के त नि? मरे 18,000, लाखौँ घरबार विहीन भए, अनि देशले पायो कि त? आज लाखौँ लाख मान्छे आफ्नो देश छोडेर विदेश जानुपर्ने र बाकसबाट फर्किनुपर्ने अरबभरि। त्यस पछाडि विदेश गएर उहाँ चोरेर लुकेर गलत बाटोबाट गएर उहाँ समात्दै ठोक्दै हात खुट्टा बाँध्दै हवाईजहाजमा फर्काएको देख्नु भएन। देशले पाएको यही हो नि। हिजो हामी अर्कोलाई खुवाउने देश, नर्थ कोरियामा भोकमरी हुँदाखेरि सिँगै नर्थ कोरिया 3 महिना कि कति महिना नेपालले पालेको। हिन्दुस्तानलाई हामी रात दिन चाहिँ नि धान चामल निर्यात कम्पनीमा उनीहरूलाई चामल खुवाउने देश। आज एक बोरा चामल त्यो रक्सौलमा रोकियोस् त यहाँ मारामार हुन्छ। आफ्नो घर खेत जति बाँझो राखेर अर्काको रेमिटेन्सको भरमा देश चलाएर खान देशले पायो के?